महिला वा पुरुषको यौनाङ्गको रङ कुन कुन कारणले गर्दा र कसरी र किन कालो हुन्छ, यो कालोपना कसरी हटाउन सकिन्छ? बालापन वा किशोर अवस्थामा यस्तो हुँदैन, पछि एकाएक कसरी यसको रङमा परिवर्तन आउँछ त? समाजमा एउटा भनाइ पनि रहेको छ, धेरै हस्तमैथुन गर्दा पुरुषको जननाङ्ग र महिलाको गुप्ताङ्गमा यसको रङ चाहिँ कालो हुन्छ भन्ने। कि यो सत्य हो त, कि एक अन्धविश्वास हो? यदि तपाईँ पनि यी कुराले चिन्तित हुनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। गुप्ताङ्गको रङ कालो हुनुको 5वटा कारणहरू बताउन गइरहेको छु र उपचार के कसरी गर्न सकिन्छ सो विषयमा पनि जानकारी दिनेछु, किनकि मैले दिने जवाफ जुन छ यसले तपाईलाई ढुक्क बनाउनेछ। सबैभन्दा पहिला यो कुरा बुझौँ, हस्तमैथुन र गुप्ताङ्गको रङ कालो हुनुबीच कुनै पनि सिधा सम्बन्ध छैन। विज्ञानले यसलाई पुष्टि पनि गर्दैन। अर्को कुरा, गुप्ताङ्गको रङ कालो गोरो हुनाले तपाईको यौन क्षमता, यौन सन्तुष्टि वा प्रजनन स्वास्थ्यमा कुनै नकारात्मक असर पनि गर्दैन। अब तपाईलाई अचम्म लाग्यो होला, त्यसो भए यौनाङ्गको रङ किन गाढा कालो हुन्छ त भन्दा आउनुहोस्, गुप्ताङ्गलाई कालो बनाउने 5वटा वैज्ञानिक कारणहरू यस्ता छन् जुन विषयमा बुझौँ। सबैभन्दा पहिलो एक नम्बरमा छ हर्मोन परिवर्तन। जब केटीहरू किशोर अवस्थामा प्रवेश गर्छन् उनको शरीरमा एस्ट्रोजन, प्रोजेस्टेरोन लगायतका हर्मोनहरूको मात्रा बढ्न लाग्छ भने पुरुषहरूमा टेस्टोस्टेरोनको मात्रा विकास हुन लाग्छ। यसले गुप्ताङ्गको छालामा हुने जुन मेलानोसाइट हर्मोन हुन्छ यसलाई सक्रिय वा क्रियाशील गराउँछ। यसले गर्दा त्यहाँको छाला शरीरको अन्य भागको छालाभन्दा अलिक गाढा र कालो हुन थाल्छ। यो सम्पूर्ण प्रक्रिया अटोमेटिक रूपमा हुन्छ। यसमा तपाईँले कुनै पनि डर चिन्ता लिनुपर्ने आवश्यकता छैन। महिलाको जीवनमा हर्मोन परिवर्तन विभिन्न समयमा भइरहेको हुन्छ, जस्तै गर्भावस्थामा, महिनावारीको बेलामा, सुत्केरी भएपछिको अवस्थामा हर्मोन परिवर्तन हुँदा अटोमेटिक रूपमा मेलानोसाइटले शरीरको अन्य भागमा पनि कालोपना ल्याउने काम गर्छ, जस्तै अनुहारमा वा छातीको अगाडिको भागमा। कसैको गुप्ताङ्गको रङ प्राकृतिक रूपमा नै अलिकति गाढा हुन सक्छ, जुन पूर्णतया सामान्य र प्राकृतिक हो, यसमा डराउनु पर्दैन। यसै गरी अर्को नम्बरमा छ जेनेटिक। हाम्रो छालाको रङ कस्तो हुन्छ भन्ने कुरा हाम्रो जिनमा भर पर्छ। यो जिन तपाईँको बुवा आमा वा मावली परिवारका अन्य सदस्यहरूबाट सरेर आउने कुरा हो। जसरी कसैको ओठ कालो हुन्छ, कसैको गुलाबी हुन्छ, कसैको कलेजी हुन्छ, त्यसै गरी गुप्ताङ्गको रङ पनि व्यक्तिपिच्छे फरक फरक हुन्छ। योनि खैरो, कालो, गुलाबी, प्याजी हुनु यो सबै सामान्य कुरा हो। तपाईँको परिवारका महिलाहरूको पनि गुप्ताङ्गको रङ हेर्दा थोरै तपाईँले फरक पाउन सक्नुहुन्छ, यो सामान्य कुरा हो। यसै गरी तेस्रो नम्बरमा छ फ्रिक्सन वा घर्षण। यो महत्त्वपूर्ण छ। हामी सधैँ अन्डरवेयर लगाउँछौँ, कसिएको प्यान्ट वा लेगिज पनि लगाउँछौँ। हिँड्दा वा दैनिक काम गर्दा यहाँ निरन्तर घर्षण भइरहन्छ। लामो समयसम्मको घर्षणले छालालाई बाक्लो र रङ गाढा बनाउँछ। यो कुरा तपाईँलाई पनि थाहा छ। यसमा हस्तमैथुनको कुनै दोष हुँदैन। कपडा र घर्षणको कारणले तपाईँको गुप्ताङ्गको रङ कालो हुन्छ। यस्तै खेलकुद, साइक्लिङ वा अन्य क्रियाकलापले पनि यस भागमा घर्षण बढाउँछ र यही घर्षणको कारण त्यहाँको रङ वा त्यहाँको छालाको रङ कालो हुन जान्छ। त्यसैले पनि गुप्ताङ्गको जुन रङ हुन्छ त्यो कालो हुन्छ। यसै गरी अर्को छ 4 नम्बरमा उमेर र समय। उमेर बढ्दै जाँदा वा बुढ्यौलोपन आउँदा वा गर्भावस्थापछि बच्चा जन्माइसकेपछि तपाईँको शरीरमा जुन हर्मोनमा आउने परिवर्तन हुन्छ यसले पनि योनिको रङ पहिलेभन्दा गाढा बनाउन सक्छ। जसरी उमेर बढेसँगै जुन पोटिलो गालाहरू वा पोटिलो छालाहरू हुन्छ यसमा चाहिँ चाउरी परेको हामी देख्छौँ, त्यस्तै तपाईँको छालाको रङमा सामान्य परिवर्तन आउँछ। यो सामान्य कुरा हो, यसमा कुनै डराउनु पर्ने कारण छैन। यसै गरी अर्को नम्बरमा छ यौन उत्तेजना। यो चाहिँ टेम्पोररी डार्किङ यो भनिन्छ। जब तपाईँ उत्तेजित एराउज्ड हुनुहुन्छ वा हस्तमैथुन गरिरहनु भएको हुन्छ वा यौन कार्यमा तपाईँ व्यस्त रहनु भएको बेलामा, त्यस बेला गुप्ताङ्गमा जुन रगतको बहाव, ब्लड फ्लो एकदमै बढ्छ। धेरै रगत बगेर एकै ठाउँमा जम्मा हुँदा त्यो भाग केही समयका लागि रातो वा गाढा रङको देखिन सक्छ, तर यो अस्थायी हो। उत्तेजना सकिएपछि यहाँको रङ सामान्य अवस्थामा फर्कन्छ। यसलाई कालो भएको भन्न मिल्दैन। यो पूर्ण रूपमा सामान्य स्वस्थ तपाईँ हुनुहुन्छ भन्ने सङ्केत हो कि तपाईँको शरीर पनि उत्तेजित भइरहेको छ, यो स्वस्थताको एउटा सङ्केत हो। त्यसैले यो कुरा बुझ्न जरुरी छ कि हस्तमैथुन एउटा सामान्य र स्वस्थ यौन क्रियाकलाप हो, तर यसलाई बानी लाग्ने गरी गर्न भने हुँदैन।
समाजमा फैलिएका यस्ता भ्रमहरूले गर्दा धेरै महिला तथा पुरुषहरू आफ्नो शरीरप्रति नराम्रो महसुस गरिरहेका हुन्छन्। यौनाङ्गको कालोपना रोक्न कोही मानिसहरू क्रिम लगाउँछन् त कोही चिन्तित हुन्छन्। कृपया तपाईँ यस्तो गल्ती नगर्नुहोस्। गुप्ताङ्गको छाला एकदमै संवेदनशील हुन्छ। यहाँ जथाभावी क्रिम वा केमिकलहरू प्रयोग गर्दा इन्फेक्सन हुन सक्छ। तपाईँको शरीर जस्तो छ प्राकृतिक छ र सुन्दर पनि छ। कालो, गहुँगरु वा सेतो जस्तो रङ भए पनि योनिले वा यसको रङले तपाईँको चरित्र वा यौन जीवन, यौन लाइफ कस्तो छ भनेर निर्धारण गर्दैन। यो केवल यो छालाको रङ मात्रै हो। आशा छ आजको भिडियोले तपाईँको मनका जुन शङ्काहरू थिए यी हटे होलान्। यदि यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस्। म तपाईँबाट आभारी हुनेछु तपाईँले यसमा कुनै प्रतिक्रिया लेख्नुभयो भने। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ। हवस् त, धन्यवाद।